नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु डेली अनलाइन मिडिया हेरेर बस्नुभएका आदरणीय तमाम तमाम दर्शकहरूमा। हामी यति बेला कृष्ण अलीको घरमा छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ करेन्ट लागेर दुवै हात र खुट्टा नभएका कृष्ण अलीकी श्रीमती धर्मपत्नीले उहाँलाई खानाको लागि आफ्नै हातले कति माया ममताका साथ खाना खुवाउँदै हुनुहुन्छ र आफूले पनि खाँदै हुनुहुन्छ। तपाईँले यति बेला देख्न सक्नुहुन्छ। जति पनि दर्शकले उहाँलाई सहयोग गर्नुभएको छ उहाँहरू धेरै खुसी हुनुभएको छ र अहिलेसम्म जो सहयोग गर्न चाहनुहुने र सहयोग नगर्नुभएका दर्शकको लागि उहाँले सनराइज ब्याङ्कको र ग्लोबल I'm ब्याङ्कको अकाउन्ट पनि हामीले स्क्रिनमा देखाउनेछौँ। त्यस ब्याङ्क अकाउन्टमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ र उहाँहरूको लागि सहयोग यसै भिडियो मार्फत पनि सहयोगहरू आइरहेका छन् र उहाँ भिडियो मार्फत पनि एकजना सहयोगी मनले उहाँलाई अहिले सहयोगी रकम हस्तान्तर गर्दै हुनुहुन्छ र तपाईँलाई पनि सहयोग गर्ने मन छ भने कृपया धेरैभन्दा धेरै सहयोग गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै उहाँको परिवारसँगको अबको कुराकानी। स्वागत छ कृष्ण ओलीको हजुरआमा अनि कृष्णजीलाई।
धन्यवाद।
धन्यवाद।
बिजुलीको पोलबाट हुन्छ नि जीवन माया मारेको जीवन फेरि पनि पुनः पाउनुभएको छ नातिले, कस्तो एकदम महसुस भएको छ हजुरलाई?
हजुर, नयाँ जीवन आएको हो बाबु। संसार देख्न पाइयो बच्चीहरू, यो धेरै राम्रो कुरो हो। बच्चालाई पनि यस्तो थिएन त्यतिखेर। हाम्रो प्रेरणाले, जनताले, सबले, भाइ बहिनीहरूले सबले सहयोग गर्नुभयो त्यतिखेर। हामीलाई त्यसै दिए जस्तो लाग्यो क्या। ब्याज रुपियाँ दिए पनि, त्यत्तिकै दिए पनि हामीलाई त्यसै सित्तैमा दिए जस्तो लागेको छ। हेर्नु, अहिले त्यही तिर्न लागि आधार हो क्या।
कृष्णजी, तपाईँलाई अर्को जुनी अर्को जीवन पाए जस्तो लाग्छ कि लाग्दैन?
एकदमै। पहिला त अब केही चान्सै थिएन होइन, अब सबले बाँच्दैन, हुँदै हुँदैन भने मान्छे बाँच्नु भने अर्को जुनी नै पाउनु होइन।
किनकि दर्शकले देखिसक्नु भएको छ तपाईँको एउटा खुट्टा छैन, दुईवटा हात तपाईँले जल्यो भन्नुभयो। त्यस्तो अवस्थाबाट पनि यो जीवन जिउनु भनेको अवश्य पनि जति दर्शकले हेर्नुहुन्छ र म मिडिया स्वयंबाट अर्को जीवन नै पाए जस्तो अनुभव भएको छ मलाई पनि।
हजुर, एकदम एकदम।
धेरै मिडियाबाट हजुरको बारेमा धेरै कुराहरू आइसकेका छन्। तपाईँको एउटा कस्तो तरिकाले एक्सिडेन्ट भयो बताइदिनुहोस् न दर्शकलाई थोरै समग्र रूपमा।
मलाई खासमा जेठ 25 गते हो करेन्ट लागेको। म काम गर्दै थिएँ बेलुका, अब कस्टमरलाई लाइन दिनु पऱ्यो भन्दाखेरि अनि हाई टेन्सन 11 केबीको लाइनको तार जोडिरहेको थिएँ। अनि उता फ्युज काटेको ठाउँ र मैले काम गरिरहेको ठाउँ लगभग 1.5 किलोमिटर जति टाढा थियो। अनि यता तार जोड्दै थिएँ, अनि उता त्यो डिस्कनेक्टिङ सर्किट जोड्दैछ कि त्यहीँको सर मिलवालाले च्याप्पो त्यो फ्युज जोड्ने बित्तिकै मलाई यता करेन्ट लगाइहाल्यो। यसरी करेन्ट लागेको हो मलाई होइन। करेन्ट लागिसकेपछि त्यहाँबाट अनि करेन्ट लागेको 4-5 मिनटपछि होस आयो मलाई। होस आइसकेपछि चाहिँ अनि त्यसो।
भनेपछि अर्काको लापरवाहीले आफ्नो जीवनलाई यो अवस्थामा ल्याउनु पर्छ हो।
हजुर हजुर।
किनकि तपाईँ एउटा ओभरसियर जस्तो मान्छे छ, हरेक कुरामा पोख्त हुनुहुन्छ, ज्ञान छ, लाइन काट्ने क्रममा कसरी काट्दा ठिक हुन्छ, लाइन नआएको बेलामा भन्ने त तपाईँलाई सम्पूर्ण ज्ञान छ।
अर्को
तर अर्काको लापरवाहीले गर्दा तपाईँले अहिले यो जिन्दगी जिउनु परेको छ। उहाँहरूको लागि अब तपाईँ जस्तो जुन काम गर्नुहुन्छ त्यही पेसामा उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुर?
जुन मेरो जस्तै काममा होइन गर्नुहुन्छ, मेरो जस्तै काम गर्नुहुन्छ, उहाँलाई चाहिँ पहिले फर्स्ट अफ अल के भन्न चाहन्छु भने होइन, इन्सुरेन्स गर्नुहोस् आफ्नो होइन। इन्सुरेन्स एकदमै गर्नुहोस् होइन। इन्सुरेन्स तपाईँले धेरै सहयोग पुग्छ होइन। इन्सुरेन्स गर्नुहोस्। अनि जुन जसको मार्फतबाट तपाईँले काम गर्नुभएको छ, चाहे ठेकदार होस् चाहे विद्युत प्राधिकरण होस्, त्योसँग पहिल्यै सम्झौता काम गर्नुहोस्, सम्झौता गर्नुहोस् होइन, पेपर सम्झौता गर्नुहोस् होइन। जसले गर्दा पछि तपाईँले केही अप्ठ्यारो भएपछि गाह्रो नहोस्, तपाईँहरूलाई सजिलै होस् होइन। किनभने यो काम एकदम एकदम रिस्की काममै पर्छ कि करेन्ट भनेको होइन, एकदम रिस्की काम हो करेन्ट भने सानोतिनो कुरा होइन होइन, हावामा उडाउने कुरा होइन। करेन्ट भने एकदम रिस्की होइन। इन्सुरेन्स गराउनुहोस् आफ्नो, अनि विद्युत प्राधिकरणसँग होस्, कम्पनी होस्, ठेकदारसँग होस्, पहिले कागज बनाउनुहोस् होइन।
ए भनेपछि तपाईँको इन्सुरेन्स गर्नुभएको थिएन, सम्झौता पनि थिएन,
मेरो इन्सुरेन्स हाम्रो चाहिँ कस्तो थियो भने सम्झौता पछि केही एक्सिडेन्ट भएमा विद्युत प्राधिकरणबाट एक्सिडेन्ट भएमा केही बेहोरा हुने छैन भनेर चाहिँ लेखाएको थियो।
ठेकदारसित सम्झौता हुँदो रहेछ त्यसरी।
विद्युत प्राधिकरण ठेकदारसित सम्झौता हुने।
अनि आमाले कति बेला थाहा पाउनुभयो मेरो नातिलाई यस्तो अवस्थामा नेपालगञ्जतिर लग्दैछन् भन्दा कति बेला थाहा पाउनुभयो?
हामीलाई 9 बजीतिर थाहा भयो बाबु। 5 बजीतिर करेन्ट लागेको रहेछ। रुकुमबाट नातिले गर्यो, अर्काले सुर्खेतबाट छोरीले गरी। मैले भनेको थिएँ बाबु गया 2 महिना भएको थियो कि लगभग पुगेको थिएन।
भर्खर गएको करेन्ट लाग्ला बाबु, त्यो काम नगर भनिरहेको थिएँ मैले। अहिले काम गर्ने होइन, त्यस्तो जोखिम काम भनिरहेको थिएँ बाबु। अब के गर्ने, दशा लाग्यो होइन, दशा लाग्यो। अब बाबुलाई बचाउन सकियो, ठुलो नयाँ जीवन फेरियो, त्यही हो बाबु ठुलो कुरो।
81 नातिलाई यस्तो अवस्थामा हस्पिटल लाँदैछन् रे, करेन्ट लागेर बेहोसी अवस्थामा हस्पिटल लाँदै हुनुहुन्छ भन्ने थाहा पाउँदा तपाईँको मनमा कस्तो वज्रपात पर्यो?
हामी त रोएर रातभरि नसुतेर खाना खाँदैनौँ, नखाएर त्यो 2 महिनासम्म त आँसु झरेको झरे भएर आँसु सिद्धिसक्यो बाबु, आँसु सिद्धिसक्यो। अनि 3 महिना लागेको थियौँ। अब रोएर त केही पनि छैन, कराएर केही हुन्न। 18 दिनको भारतबाट नेपाल ल्याए, त्यतिखेर भेटाउनु पऱ्यो नातिलाई भन्न प्लेन झर्ने ठाउँमा पुग्यौँ बजे नातिनी अनि नानी र म। त्यतिखेर भोलि के हुन्छ पर्सि के हुन्छ, हामीलाई त कस्तो थियो कस्तो बाबु, दाना छिर्दैन थियो, रोएर कराएर। अब रोएर हुन्न, अब के गरौँ।
जस्तै कसैले तपाईँलाई तेरो नातिलाई यस्तो भएको छ अरे, बेहोसी अवस्थामा हस्पिटल लगेको छन्, यहाँ नभएर इन्डिया लग्यो भन्दा तपाईँले जब कि उहाँसित नदेख्दा त कस्तो ठिक होला, सन्चो होला, अब बिरामी त हो भन्ने पनि हुन्छ भन्ने मान्छेले खुट्टै काट्यो हातै काट्यो भन्दा चाहिँ कस्तो भयो त्यति बेला चाहिँ?
त्यो फोन भयो बाबु, त्यतिखेर करेन्ट लागेको फोन भयो, बाबु ठुलो मन गर, सन्चो हुन्छ, हरेस नखाऊ, करेन्ट लाग्यो भने सन्चो हुन्छ, बाबुलाई निको हुन्छ, काठमाडौँमा आउँछ बाबु नेपालमा भनेर मैले सम्झाएको बाबु। म त धेरै ठुलो मन छ मेरो, अब मन हौसलाले गर्दा हो ठुलो मन छ। रुन त रुएँ कराएँ धेरै भए पनि मैले हो सबैलाई बुझाउनु पर्ने।
जब कि करेन्ट लाग्यो तपाईँलाई त्यति बेला हजुर बेहोसी अवस्था हुनुहुन्थ्यो होला सायद, अनि आफैले कति होस खुल्यो कि तपाईँ 81 हस्पिटलमा गएपछि होस खुल्यो तपाईँको?
होस त म त त्यो करेन्ट लाग्यो 5-6 मिनटपछि आएको अरे होस होइन, होस आइसकेको थियो। होस आइसकेपछि हुँदा हुँदा एम्बुलेन्स पनि आफै बोलाएँ मैले होइन, आफै बोलाउन आएँ।
ए भनेपछि त्यहाँ तपाईँको साथीभाइ अरू त्यहाँ नजिक देख्ने मान्छेले त्यस्तो अवस्थामा शरीरहरू डढिरहेको अवस्थामा एम्बुलेन्स बोलाइदिनु भएन कसैले पनि?
हजुर एम्बुलेन्स बोलाएको हो भनेर सोधेँ, होइन छैन भन्छ, अब के भन्ने। पछि अनि एम्बुलेन्स बोलाउनुहोस् भन्ने अनि बोलाएको।
आउनु मान्छे भए त्यस्तो के
भनेपछि हजुरले नै फोन गरेर एम्बुलेन्स बोलाउनु भयो साथीलाई लगाएर?
अरूलाई फोन गर्नु लगाएर अरूलाई भनेर एम्बुलेन्समा लगाएको हो।
हजुर
अब त्यस्तो अवस्थामा मान्छेलाई आजकल के छ भने कि हेर्ने कि फोटो खिच्ने कि भिडियो बनाउनु ठिकै हुँदैछ कि आजकल होइन।
हजुर,
तर यस्तो नहोस् होइन, होइन मान्छे कति गाह्रो भइरहेको हुन्छ, कति अप्ठ्यारोसँग भइरहेको हुन्छ, कोही एक्सिडेन्टमा परेको मान्छे होइन, त्यसो
नराम्रो नराम्रो भिडियो खिच्ने, राम्रो कुरो सही कुरो गर्नुपर्छ नि।
पीडा सहनेलाई मात्र थाहा हुन्छ।
अनि पीडा उसलाई सहनेलाई मात्रै थाहा हुन्छ होइन। त्यो फोटो खिचेर देखाउनु सट्टा बरु कसैले हस्पिटल लगिदिने एम्बुलेन्स त्यो राम्रो हो नि, त्यो धर्म कर्म नि हो कि होइन, होइन त्यही भन्न चाहन्छु।
हजुर, ए भनेपछि तपाईँको उपचारमा केही अलिकति टाइमिङ कम भयो। तपाईँले जब कि लाग्दा बित्तिकै उपचार पाउनुभएको भए त्यति बेला नै तपाईँ 5 मिनट 1 मिनटको उ रहन्छ, तपाईँ 5 मिनटसम्म कुनै साथीले एम्बुलेन्स नबोलाउँदा अलिकति गाह्रो भएछ नि त त्यति बेला।
अब भयो भनौँ, अब गाह्रो भयो होला होइन।
डक्टरले कुनै तपाईँ अलिकति छिटो हस्पिटल आउनुभएको भए पनि केही गर्न सकिन्थ्यो कि भन्ने त्यस्तो केही प्रतिक्रिया दिनुभयो कि दिएन?
त्यस्तो प्रतिक्रिया चाहिँ दिनु भएन। नेपाल डक्टरले चाहिँ के भन्नुहुन्थ्यो भने तपाईँ अलिक छिटो आएर नेपालमै आएको, इन्डिया नगएको नेपालमा आएको भए तपाईँको दुइटै खुट्टा बज्ने होइन, यो हात त जान्थ्यो, देब्रे हात जान्थ्यो होइन, दाहिने हात पनि यो घडी लाउने ठाउँबाट काटिन्थ्यो भन्ने।
ए तपाईँको जस्तै यहाँबाट इन्डिया जानको लागि टाइम लस भएको?
होइन, इन्डिया जान हामीलाई छिटो भयो कि नेपालगञ्जबाट, त्यही भएर इन्डिया गयौँ होइन।
ए नेपालगञ्ज
अब त्यति बेला नेपालगञ्ज डक्टरले 4-5 घन्टा छ, धेरै टाइम छैन, जस सक्दो राम्रो हस्पिटल लैजानुहोस् होइन, त्योभन्दा बढी भन्न सकिन्न भनेपछि अब नेपालगञ्जबाट काठमाडौँ आउनु त 24 घन्टा लाग्छ, अनि रातिको समय प्लेनमा लाग्छ, प्लेन पनि नलाग्ने हेलिकप्टर लाग्छ भने पनि थाहा भएन होइन। अनि हामी सिधै त्यहाँ लखनऊ नजिक पऱ्यो, 2 घन्टामा लखनऊ पुग्यौँ।
भनेपछि नेपालमा उपचार असम्भव भएपछि इन्डिया जाँदा मनमा कतै म अब लास्ट स्टेजमै रहेछु कि भन्ने त्यस्तो कुनै मनमा हुन्छ नि कुराहरू खेल्ने, त्यस्तो के थियो?
त्यस्तो लास्ट स्टेजमा छु, मेरो कन्डिसन चाहिँ थियो होइन, मेरो कन्डिसन चाहिँ एकदम लास्ट स्टेजमा सबले मर्छ भनेको डक्टरले पनि सक्दैन भनेको होइन, तर मेरो मनोबल चाहिँ, मेरो हिम्मत चाहिँ म लास्ट स्टेजमा छु जस्तो मलाई लाग्दै लागेन कि। मलाई के भयो भने यो घाउ हो, अब बिस्तारै सन्चो हुन्छ, म सन्चो, म मर्छु भन्ने त्यस्तो फिलै भएन कि, फिलै
मोबाइल हेरेर
ए भनेपछि तपाईँको एउटा हिम्मतले नै यहाँसम्म छु जस्तो लाग्छ।
भएन। म होस खोलेदेखि नै म त्यति बेला त्यो होस खोलेदेखि नै म बोलिरहेको थिएँ, चिच्याइरहेको थिएँ, कराइरहेको थिएँ होइन। सायद अरू सक्दैनन् होला होइन, म पानी भन्थेँ, मैले चिच्याउँथेँ, कराउँथेँ, यस्तो गर्नु उस्तो गर्नु, घरमा फोन नगरिदिनु सब भनिरहेको थिएँ। मेरो सब दिमाग ए टु जेड ठिक ठाउँमा थियो कि होइन।
सब ठिक ठाउँमा थियो। तर
घरमा फोन नगरिदिनु भन्नलाई के घरकोलाई टेन्सन नदिउँ भन्ने जस्तो कि?
त्यो टेन्सन नदिउँ भनेरै हो। अब यस्तो भइसक्यो होइन, त्यो जसलाई पनि टेन्सन लागिहाल्छ नि, अनि किन अब टेन्सन आफूलाई हुनु भइहाल्यो भने किन टेन्सन दिने भनेर चाहिँ फोन नगर भने त्यो जसलाई पनि त्यस्तै हुन्छ होला सायद।
हामी मिडियामा जति पनि देख्न सक्छौँ हजुरको मिसेसले यति धेरै सेवा गर्नुभएको छ। टोयलेट जाने, बाथरुम, टोयलेट बाथरुमदेखि लिएर ब्रस, हरेक चिज एभ्रिथिङ सब गर्नुभएको छ। यस्तो श्रीमती पाउँदा कहिलेकाहीँ एकदम म धेरै भाग्यमानी छु जस्तो लाग्दैन?
लाग्छ, किन नलाग्नु होइन। अब यस्तो अवस्थामा यस्तो साथ दिने श्रीमती पाउँदा त धेरै खुसी लाग्छ नि होइन। जे होस् जे रोजेछु राम्रै राम्रै भएछ त्यति बेलाको डिसिसन भन्ने लाग्छ नि, एकदम साह्रै खुसी लाग्छ होइन। यस्तो माया गर्ने श्रीमती पाउँदाखेरि होइन खुसी लाग्छ, एकदम खुसी। के
अवश्य पनि यो कुरा जोडिसक्यो। बिहे गर्नुभन्दा अगाडिको केही रमाइलो पलहरू सम्झिने छैन। अब तपाईँले दुःख मानेर म यस्तो उस्तो भनेर टेन्सन मानेर हुने चिज केही पनि छैन। अब एउटा रमाइलो क्षणहरू सुनाइदिनु दर्शकको लागि।
त्यो पनि छैन, त्यो पनि पुरानो चिज सम्झेर पनि केही छैन होइन। तर रमाइलो चिज पनि म सम्झिन चाहन्न है पुरानो, किनभने मैले विगतको कृष्ण, पहिलाको कृष्णलाई मैले बिर्सिसकेँ होइन। किनभने पुरानो कुरा पुरानै हो होइन। अब म अहिले त्यस्तो अवस्थामा पनि जान चाहन्न होइन। त्यो मेरो लागि एउटा सपना जस्तै भयो, सपनै भएर गयो होइन।
सपना जस्तै
तर अहिले म यस्तो अवस्थामा छु, पुरानो चिज के भयो मैले सब म बिर्सिन खोज्दैछु, म बिर्सिन पुरानो विगतको कुरा चाहिँ कोट्याउन चाहन्न, किनभने होइन।
भनेपछि तपाईँले आफूले नै पुरानो कुराहरू बिर्सेर अब नयाँ जिन्दगी सुरुवात गर्ने, नयाँ कुराहरूलाई मात्र याद गर्ने कोसिसमा हुनुहुन्छ।
हजुर, अब पहिला त अब जे पनि लाइकको थियो सबैले हेर्नुहुन्थ्यो होइन, राम्रो थियो होइन, सबले मन पराउनुहुन्थ्यो, हिँड्ने डुल्ने राम्रो थियो नि। अब त्यो कुरा सम्झेर कि त्यो त मेरो लागि एउटा सपना नै भयो होइन, एउटा लामो सपना भयो होइन बिचमा।
अहिले पनि राम्रो छ, राम्रो छ। अहिले पनि त्यस्तो मनोबल हार्नुहुन्न, राम्रो छ, राम्रो छ।
तपाईँ देख्दा त मनोबल हरेक चिज हुनुहुन्छ। सारा नेपाली दाजुभाइहरूले तपाईँको लागि यति धेरै सहयोग गर्नुभएको छ, सहयोग गर्नेले आर्थिक सहयोग गर्नुभएको छ र धेरै जसोले तपाईँलाई आर्थिक नभएर भौतिक सहयोग जस्तै होइन कमेन्ट मनी धेरै कुराहरू गर्नुभएको छ। उहाँहरूको लागि देश विदेशबाट सहयोग अहिलेसम्म तपाईँले कति सहयोग पाए जस्तो लाग्छ तपाईँलाई?
सहयोग त हाम्रो पनि हाम्रै खातामा लगभग 6-7 लाख जम्मा भइसक्यो होइन। अनि शिशिर दाइले 4 लाख ल्याउनु भयो, अहिलेसम्म त्यति छ होइन। शिशिर दाइले नाम पनि लिनुभएको छैन, हामीले नाम लिन सकेका छैनौँ होइन।
4 लाख पऱ्यो
अनि हामी पनि छिट्टै उहाँहरूको नाम मागिरहेको छौँ। तपाईँहरूको जतिले पनि पैसा पठाइदिनु भएको छ उहाँहरूले आफ्नो पुरा नाम र अनि रकम पठाइदिनु होला कुन ठाउँबाट होइन। हामी उहाँहरूको नाम अवश्य पनि भन्नेछौँ होइन, उहाँहरूको नाममा पठाइछौँ। अहिले यस्तै फोनहरू यस्तै आउँछ, लगातार आउँछ होइन। त्यस कारणले हामी केही कुरा सम्झिन्छौँ, केही कुरा बिर्सिन्छौँ होइन, त्यसको लागि सरी भन्न चाहन्छौँ होइन। एकदम फोनहरू ननस्टप आउँछ, फोन रिसिभ पनि गर्न सकिरहेको छैनौँ, त्यसको लागि पनि सरी भन्न चाहन्छौँ होइन।
आउने, राम्रो कुरो हो नि।
अनि
एउटा दुःख परेको नेपालीलाई, एउटा अशक्त नेपालीलाई नेपालीले नै यति साथ सहयोग गर्नुहुन्छ, कतिको खुसी लाग्छ हजुरआमालाई?
हजुर हजुर।
सोच्नु भएको थियो कहिले पनि यति नेपालीले सहयोग गर्नुहुन्छ?
हजुर, यस्तो यस्तो हुन्छ होला भन्ने सोचेको थिइनँ बाबु मैले नि। धेरै राम्रो हुने रहेछ, यस्तो सबले सहयोग गर्नुभयो, यस्तरी माया ममता गर्नुभयो, हेर्नु उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
यो कुरा तपाईँले मिडियामा अलि नै अगाडि ल्याउन पाएको भए हुन्थ्यो जस्तो लागेको छ कि छैन अहिले?
होइन, अब त्यति बेला त अब मलाई कसरी बचाउने भन्ने कुरा थियो। हस्पिटलमा म 5 महिना बढी बसेँ होइन। अब त्यति बेला ज्यानको सवाल थियो होइन, त्यही भएर त्यस्तो केही लागेन। अनि पछि चाहिँ अलि डिस्चार्ज भइसकेपछि ल्याउनु मन थियो होइन, हाम्रो ऋषि राम दाइले गर्दाखेरि आइपुग्यौँ हामी।
होइन, जस्तै अहिले तपाईँलाई जति पनि सहयोग मिलेको छ योभन्दा धेरै नै सहयोग मिल्थ्यो होला। तपाईँको त्यो हस्पिटलकोबाट त्यहाँबाट तपाईँका फोटोहरू आउट हुँदा अहिले पनि आउट भएका छन्, त्यो अवस्था देख्दा जस्तै नेपाली जस्तै कठोर मन भएको मान्छेले पनि त्यति बेलाको तपाईँको त्यो दृश्य देख्दा अवश्य पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्थ्यो।
त्यति बेला तात तातोमा भइदिए त धेरै राम्रो हुन्थ्यो होइन। अब के त्यति बेला पनि अवस्था एकदम उ थियो होइन।
अहिले पनि राम्रो भएको छ।
अब अहिले पनि जे छ राम्रै छ।
होइन, अहिले पनि राम्रो भएको छ। तपाईँले कृत्रिम खुट्टा, कृत्रिम हात राख्न पाउने सहयोग नेपालीले गर्नुहुन्छ होला, अवश्य पनि आशा राखौँ गर्नुहुन्छ। तर यो भएको भए अलि धेरै तपाईँको उपचारमा जति पनि ऋण लाग्यो, धेरै अवश्य पनि धेरै नै ऋण लाग्यो होला, त्यो चाहिँ अलिकति कम हुन्थ्यो जस्तो छ।
त्यो चाहिँ लाग्दैन त्यति बेला त्यस्तो भइदिएको भए चाहिँ ऋण चाहिँ लाग्दैन थियो होइन, ऋणबाट चाहिँ बचिन्थ्यो। अब के भने त्यति बेला त्यस्तै समय परिस्थिति भयो होइन। सबैजना अब मलाई रगत दिनुपर्ने त्यस्तो थुप्रै कामहरू थियो होइन। को बाहिर मिडियातिर भन्ने चासै गएन नि त, जसलाई पनि ज्यान बचाऊ अभियान त्यो ज्यान, त्यही भएर त्यति बेला त्यस्तै भयो, अब मिडियामा आउनु सकिनँ।
ज्यान बचाउनु खोजेको हो।
तर अहिले पनि जे छ धेरै राम्रो छ होइन, धेरै खुसी छौँ होइन, किनभने सबैजनाले यस्तो सरसहयोग गरिदिनु भएको छ होइन, आफ्नो आफूले कमाएको पैसाबाट हामीलाई छुट्याइदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
कस्तो जस्तै यो अवस्थामा मिडियामा आउनुभयो, तपाईँको सुरुको दिनमा नयाँ नयाँ पूजा फिल्म्स, गोल्डेन जस्ता राम्रो राम्रो उसले तपाईँलाई सहयोग गर्नुभयो र त्यो तपाईँको अन्तर्वार्ता हेरिसकेपछि देश विदेशबाट त्यति ठुलो सहयोग आएको छ। सहयोग गर्ने नै 1 रुपियाँदेखि 1000सम्म सहयोग गर्ने हुने सहयोगदाताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ होइन म के भन्न चाहन्छु भने उहाँहरूले सोचेको काम होइन, जुन जुन सोच लिएर उहाँहरू बाहिर जानुभएको छ उहाँहरूको सोच छिट्टै पुरा होस् होइन, बाहिर उहाँहरूलाई केही अप्ठ्यारो साह्रो गाह्रो नहोस् होइन, उहाँहरूको स्वास्थ्य राम्रो होस् होइन, अनि उहाँहरूको परिवार सबैमा सुख होस्, उहाँहरूले चाहेको कुरा चाँडै पुरा होस् होइन। अनि हामी हजुरहरूबाट धेरै सहयोग आएको छ होइन, अझै पनि हजुरहरूको सहयोगको अपेक्षामा छौँ होइन, त्यही भन्न चाहन्छौँ।
बिरामी मान्छे पनि हामीसँग थोरै संवाद गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र जहाँबाट नेपाली दाजुभाइले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने कृष्ण ओलीको ब्याङ्क अकाउन्टमा पहिला सनराइज ब्याङ्कको खाता थियो भने अहिले रूपा मगर ओलीको नाममा ग्लोबल I'm ब्याङ्कमा पनि खाता छ। हामी यो स्क्रिनमा तपाईँलाई देखाउनेछौँ र उहाँको नम्बर पनि राखिदिनेछौँ। तपाईँले 1 रुपियाँदेखि ल्याएर 1000 जति पनि सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई फोन गरेर उहाँको खातामा सहयोग हालिदिन सक्नुहुन्छ।
भन्न चाहन्छु भने होइन, जति पनि हाम्रो मिडिया साथीहरू हुनुहुन्छ जसले हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, जसले हामीलाई संसारभर चिनाइदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। सर्वप्रथम त हाम्रो शिशिर दाई होइन, हाम्रो आफ्नै दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि हाम्रो डेली अनलाइन मिडिया होइन, तपाईँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु होइन। हामीलाई सहयोग गर्न नसकिने हाम्रो अवस्था होइन अरू सामु पुर्याइदिनुहोस् होइन, सेयर गरेर हुन्छ होइन, कमेन्ट गरेर हुन्छ।
अवश्य पनि उहाँको यो अवस्थालाई नेपाल धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपाली माझ पुऱ्याइदिनु होला। सक्नेले सहयोग गर्नुहुन्छ, नसक्नेले एउटा सान्त्वना पनि दिनुहुन्छ, त्यो उहाँको लागि धेरै नै ठुलो कुरा हुनेछ भन्दै सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँको दुईवटा ब्याङ्क अकाउन्ट हामीले स्क्रिनमा राखिदिनेछौँ, सनराइज ब्याङ्कको र ग्लोबल I'm ब्याङ्कको। सनराइज ब्याङ्कमा स्वयं कृष्ण ओलीको नाममा रहेको छ भने ग्लोबल I'm ब्याङ्कमा रूपा मगर ओलीको नाममा रहेको छ, रूपा पुलामी मगरको नाममा रहेको छ।
मगर।
कृपया त्यो ब्याङ्क अकाउन्टमा जति सक्नुहुन्छ जहाँबाट भए पनि सहयोग गरिदिनु होला भन्दै म रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।